दर्शकवृन्द नमस्कार, म दीपक नेपाली। तपाईँ यति बेला जीटीभी न्युज एचडी हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला म बागलुङ जिल्लाको बडीघाट गाउँपालिका वार्ड नम्बर 2 मा रहेको त्रिभुवन नमुना माध्यमिक विद्यालयमा आएको छु। दर्शकवृन्द, त्रिभुवन नमुना माध्यमिक विद्यालय यति बेला 66औं वर्षमा प्रवेश गरेको छ। यस 66औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा हिरक महोत्सव मनाउँदैछ। दर्शकवृन्द, यही मङ्सिर 21 गतेदेखि 28 गतेसम्म हुन गइरहेको हिरक महोत्सवमा के कस्ता कार्यक्रमहरू आयोजना गरिएको छ भन्ने विषयमा हामी कुराकानी गर्नको लागि यति बेला हाम्रो साथमा त्रिभुवन नमुना माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बिष्णुप्रसाद भुसाल हुनुहुन्छ हाम्रो साथमा। आउनुहोस्, हामी उहाँसँग केही कुराकानी गर्छौँ। यो भिडियो हेर्नुहोला। नमस्कार।
नमस्कार।
हामीले चाहिँ यति बेला त्रिभुवन नमुना माध्यमिक विद्यालयले श्रीमद् भागवत धन धनाञ्चल मनाउने लागिरहेको भन्ने प्राप्त जानकारी भयो होइन?
हजुर,
कसरी मनाउँदै हुनुहुन्छ यो?
हामी यस त्रिभुवन नमुना माध्यमिक विद्यालयको स्थापना 2017 सालमा भयो। 17 साल पछाडि 65 वर्ष पुरा गरेर 66 वर्षमा प्रवेश गर्दैछौँ र हामीले हिरक महोत्सवको सन्दर्भसँगै पश्चिम बागलुङमा हामीले यो हिरक महोत्सवको साथमा गुरु दीनबन्धु पोखरेलको उपस्थितिमा हामीले धन धन्याञ्चल ज्ञान विज्ञान महायज्ञ हामीले आयोजना गरिरहेका छौँ। मूलत अहिले पछिल्लो चरणमा शिक्षालाई प्रविधिसँग जोडेर अगाडि बढाउने क्रममा हामीले यो विद्यालयलाई बहुप्राविधिक विद्यालय र आवासीय विद्यालय बनाउनका लागि यो धन धन्याञ्चल ज्ञान महायज्ञसँग सँगै जोडेर अगाडि बढ्ने कार्ययोजना बनाएका छौँ।
यो चाहिँ कहिलेदेखि सुरुवात गर्दै हुनुहुन्छ?
हामी आगामी मङ्सिर 2082 मङ्सिरको 21 देखि 28 सम्म विशेष गरिकन यो विश्वमै एउटा ख्यातिप्राप्त वाचन प्रवीण दीनबन्धु पोखरेल गुरु र यो हामीलाई यज्ञको समायोजन गरिदिनु हुने 108वटा बहुप्राविधिक शिक्षालाई स्थापना गर्ने सङ्कल्पका साथ अगाडि बढ्नुभएको ध्रुवशरण बस्याल जो हुनुहुन्छ, उहाँको समन्वयमा हामीले यो काम अगाडि बढाइरहेका छौँ।
हजुर, हजुर।
कार्यक्रम हामीले मङ्सिरको 21 देखि 28 सम्म सम्पन्न गर्दैछौँ।
त्रिभुवन नमुना माध्यमिक विद्यालय त्यसै आफैमा नमुना पनि छ र सँगै यसको उद्देश्य चाहिँ के छ? यो हिरक महोत्सवमा यो धन धन्याञ्चलको चाहिँ यसको उद्देश्य के छ?
हामी विशेष गरी दुईवटा उद्देश्य हामीले लिएका छौँ। एउटा कुरा त हामीले हिरक महोत्सव मनाउनु पर्ने, 60 वर्ष कटिसके पछाडि हिरक महोत्सव सम्पन्न गर्नुपर्ने जुन थियो, हामीले मुख्य चाहिँ एउटा हिरक महोत्सवसँग पनि जोडिएका छौँ भने हाम्रो देश विभिन्न खालका जात जाति भाषा भाषी धर्म संस्कृतिसँग एउटा आस्थावान अथवा धार्मिक रूपमा पनि एउटा आस्थावान समुदाय हाम्रो बिचमा छ। हामीले दुईवटै कुरालाई एउटा शिक्षासँगै एउटा धर्मलाई पनि सँगै जोडेर जान सकिन्छ र त्यसको माध्यमबाट समाजमा एउटा सद्ज्ञान प्रवाह गर्न सकिन्छ। समुदायमा चाहिँ एउटा शान्तिको लागि के गर्दाखेरि, आत्म अनुशासनका लागि के गर्दाखेरि अगाडि बढ्न सकिन्छ भन्ने उद्देश्यसहित हामी अगाडि बढेका छौँ। मूल उद्देश्य भनेको हामीले त्रिभुवन नमुना माध्यमिक विद्यालयलाई एउटा चिर स्थायी रूपमा अगाडि बढाउनका लागि जुन नमुना माध्यमिक विद्यालय छ, नमुना माध्यमिक विद्यालयमा हामीले अहिले एउटा बाली विज्ञान प्राविधिक विषय जोडिरहेका छौँ भने बाली विज्ञानले मात्रै अरू अन्य प्राविधिक सेक्टरलाई जोड्न सकेन कि अन्य प्राविधिक विषयहरूलाई पनि हामीले सँगै जोडेर जाँदाखेरि एउटा दक्ष जनशक्ति उत्पादन गर्ने, जुन दक्ष जनशक्ति उत्पादन गर्दै गर्दाखेरि हामीले रोजगारीसँग पनि विद्यार्थीहरू अथवा भोलिको दिनमा त्यो दक्ष जनशक्तिलाई एउटा रोजगारीसँग सँगै जोडेर जाँदाखेरि आय आर्जनसँग पनि जोडेर अगाडि लैजान सकिने र त्यो प्रविधियुक्त एउटा दक्ष जनशक्ति उत्पादन गर्ने एउटा लक्ष्य हो भने अर्को लक्ष्य भनेको गरिब विपन्न परिवारका विद्यार्थीहरू चर्को खर्च गरेर प्राविधिक विषयहरू अध्ययन गर्न नसकिरहेको अवस्था छ। हाम्रो सेवा क्षेत्रको जुन सेवा क्षेत्र छ, विशेष गरिकन बडीघाट गाउँपालिकाको 1 2 3 5 6 4 नम्बरको विद्यार्थी पनि यहाँ हुनुहुन्छ। त्यस पछाडि हाम्रो मुसिकोट नगरपालिकाको वडा नम्बर 1 2 3 र 7 को विद्यार्थीहरू यहाँ हुनुहुन्छ र गलकोट नगरपालिकाको वडा नम्बर 11 को विद्यार्थीहरू यहाँ हुनुहुन्छ। यो सेवा क्षेत्र भनेको अलिकति आधारभूत वर्गका मान्छेहरू, विपन्न समुदायका मान्छेहरूको अलिक घना रूपमा बसोबास गरेको क्षेत्र पनि छ। त्यस कारणले हामीले त्यो समुदायका विद्यार्थीहरूलाई एउटा सर्वसुलभ रूपमा चाहिँ प्राविधिक ज्ञान हासिल गराउनुपर्छ भन्ने हाम्रो अर्को एउटा उद्देश्य हो भने, अर्को उद्देश्य भनेको त्यो सञ्चालन गर्नका लागि युवात्व ढङ्गबाट आर्थिक रूपमा चाहिँ हामीले आर्थिकलाई सँगै जोडेर लैजानु पर्ने हुन्छ। हामीले महायज्ञ मार्फत चन्दादाताहरूसँगबाट केही आर्थिक सङ्कलन गर्ने उद्देश्यका साथ यो कार्य अगाडि बढाइरहेका छौँ।
जस्तै यो पश्चिम बागलुङको यो अझै त्यसैमाथि बडीघाट गाउँपालिकामा यो पहिलो यसो धार्मिक महोत्सव हामीले राख्न खोजिरहेको हामी देख्न पायौँ होइन।
हजुर हजुर
जस्तै छिमेकी जिल्लामा त्यस्ता धार्मिक महोत्सव कतिपय सफल भएर गए, कतिपय ठाउँमा असफल पनि भएको छन्।
हजुर
यसलाई अझै सफल बनाउनको लागि यसका थुप्रै माध्यमहरू छन् होला, के माध्यम देख्नु भएको छ यसलाई सफल बनाउनको लागि?
हजुर। मूल रूपमा चाहिँ हामीले यसलाई सफल बनाउनका लागि दुई तीनवटा सेक्टरलाई ध्यान दिइरहेका छौँ, जो 2017 सालदेखि अहिले 82 सालसम्म त्रिभुवन प्रावि, त्रिभुवन निमावि हुँदै त्रिभुवन नमुना माध्यमिक विद्यालय जुन अहिले अगाडि बढिरहेको छ, झन्डै झन्डै 66 वर्षको बिचमा विद्यालयमा अध्ययन गरेर विद्यालयबाट बाहिर गएको जनशक्ति जुन छ, विद्यार्थी साथीहरू जो हुनुहुन्छ, पहिलो उद्देश्य भनेको विद्यालयमा अध्ययन गरेर बाहिर गएको विद्यार्थीहरूलाई अथवा पूर्व विद्यार्थीहरूलाई जोड्ने र पूर्व विद्यार्थीहरूको दायरा ठुलो भएको कारणले यो सफल बनाउनका लागि पूर्व विद्यार्थीहरूको एउटा महत्त्वपूर्ण भूमिका छ। अर्को भनेको अहिले पनि त्रिभुवन नमुना माध्यमिक विद्यालयमा झन्डै 1200 विद्यार्थीहरू यहाँ अध्ययनरत हुनुहुन्छ। 1200 विद्यार्थीहरूको एकाध विद्यार्थीहरू डब्लिँदाखेरि अभिभावकहरू अलिक केही कम पनि छ। झन्डै हामीले अस्ति आकलन गर्दाखेरि 750 देखि माथि अभिभावकहरू हुनुहुन्छ। दोस्रो क्षेत्र भनेको अभिभावक र अर्को क्षेत्र भनेको यो सेवा क्षेत्रभित्रका विभिन्न सामाजिक व्यक्तित्वहरू जो पेसा व्यवसायसँग पनि आबद्ध हुन्छ, धार्मिक रूपमा पनि आस्थावान हुनुहुन्छ र यो धार्मिक क्षेत्रमा लाग्ने, सामाजिक क्षेत्रमा लाग्ने, विभिन्न क्षेत्रबाट जोडिने, पेसा व्यवसायसँग जोडिने जो यो सेवा क्षेत्रको समग्र हाम्रो अभिभावक आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, समाजसेवी व्यक्तित्वहरू हुनुहुन्छ, विभिन्न राजनीतिक दलसँग आबद्ध राजनीतिक दलमा काम गर्ने कार्यकर्ता साथीहरू हुनुहुन्छ, जननिर्वाचित जनप्रतिनिधिहरू जस्तो कि हाम्रो सेवा क्षेत्रभित्र पर्ने बडीघाट गाउँपालिका भयो, मुसिकोट नगरपालिका, गलकोट नगरपालिका लगायत हामीले अपेक्षा के छ भन्नुहुन्छ भने पश्चिम बागलुङका 6वटा पालिकाहरू छन्। पश्चिम बागलुङमा पहिलोपटक हामीले यो बहुप्राविधिक विद्यालय स्थापना गर्ने जुन लक्ष्य छ, त्यो लक्ष्य समग्र यो पश्चिम बागलुङ र गुल्मीको भागको पनि यो साझा लक्ष्य भएको हुनाले यही समुदाय र त्यही लक्षित वर्गबाट हामीले यो कार्यक्रमलाई सोचेभन्दा अझै उत्कृष्ट ढङ्गले सम्पन्न गर्ने लक्ष्य छ।
जस्तै यो यहाँका छिमेकी जिल्ला र सँगै स्थानीयहरू र अभिभावकहरू यो धार्मिक महोत्सव लाग्दै गर्दा केही प्रतिक्रिया लिनुभएको छ, कतिको उत्साहित हुनुहुन्छ उहाँहरू?
हामीले धेरै ठाउँमा सम्पर्क पनि गरिसकेका छौँ। अभिभावकहरू जो विद्यालयमा सहभागी अथवा यहाँ अध्ययन गर्ने विद्यार्थीको अभिभावकज्यूहरू हुनुहुन्छ, उहाँहरू हाम्रो मूल समारोह समितिको सदस्य पनि हुनुहुन्छ। हामीले त्यसलाई लक्ष्य गरेर एउटा मूल समारोह समिति बनाइसकेका छौँ र हामीले सम्पर्क गर्दाखेरि सबै क्षेत्रबाट जो यहाँ अध्ययन गरेर अहिले वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न देशहरूमा कार्यरत विद्यार्थी साथीहरू हुनुहुन्छ, पहिले यहाँ अध्यापन गराएर छोडेर अहिले पूर्व शिक्षकको रूपमा रहेको पूर्व शिक्षक साथीहरू हुनुहुन्छ, स्थापना कालदेखि अहिलेसम्म रहेको जो हाम्रो व्यवस्थापन समितिदेखि लिएर विभिन्न उपसमितिमा बसेर काम गर्ने हाम्रो आदरणीय अभिभावकज्यूहरू हुनुहुन्छ, समाजसेवी महानुभावहरू हुनुहुन्छ, उहाँहरूबाट हामीलाई सकारात्मक रूपमा चाहिँ सन्देशहरू प्राप्त भइराखेको छ भने अर्को कुरा भनेको हामीले जनप्रतिनिधि साथीहरूसँग पनि सम्पर्क गरेका छौँ। उहाँहरूले पनि हामीलाई सहयोग गर्नका लागि प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यस कारणले पनि यो समग्र सबै समुदायको तर्फबाट हामीलाई सहयोग गर्ने अपेक्षा छ भने विभिन्न सञ्चार माध्यममा काम गर्ने पूर्व विद्यार्थी साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि हाम्रो यज्ञलाई सफल पार्नको लागि अगाडि बढ्ने, के कस्तो सहयोग गर्नुपर्छ हामी गर्न तयार छौँ भन्ने त्यो खालको प्रतिबद्धता हामीलाई समग्र सबै क्षेत्रबाट हामीलाई प्राप्त भएको छ।
अनि हिरक महोत्सवभित्र जस्तै 21देखि 28 गतेसम्म हामीले कार्यक्रम चाहिँ के के राख्नु भएको छ तपाईँहरूले?
हामीले मूलत यो धार्मिक महायज्ञ भएको कारणले गर्दाखेरि नियमित धार्मिक कार्यक्रम अन्तर्गत बिहानदेखि साँझसम्म सञ्चालन हुने जुन कार्यक्रम छ, बिहानको कार्यक्रम, दिउँसोको कार्यक्रम, कथा वाचनको कार्यक्रम, विभिन्न मनोरञ्जन दिनका लागि त्यहाँ कलाकारहरूको टोली, धार्मिक कलाकारको टोली नै यहाँ आउँदैछ। उहाँहरूले चाहिँ विभिन्न खालका झाँकी, भजन, प्रदर्शनीहरू, गीत सङ्गीतबाट हाम्रो भक्तजनहरूलाई जुन मोहित पार्नुहुनेछ भने हामीले चन्दादाता जो त्यहाँ आएर हामीलाई चन्दा दिनुहुनेछ, चन्दादाताहरूलाई सम्मान गर्ने कार्यक्रम पनि त्यहीँ राखेका छौँ। त्यति मात्रै नभएर हामीले चाहिँ चन्दा दिन चाहने व्यक्तिहरूको घर घरमा जाने, उहाँहरूसँग सम्पर्क गर्ने र त्यो 8 दिनको बिचमा चाहिँ हामीसँग यहाँ उपलब्ध जुन जनशक्ति हुनेछ त्यो सबै शक्ति चाहिँ हाम्रो स्थानीय सेवा क्षेत्रभित्र व्यापक रूपमा परिचालित हुने र धार्मिक कार्यक्रमलाई चाहिँ त्यही ढङ्गले सफल पार्ने हाम्रो कार्ययोजना छ।
यो धार्मिक महोत्सवमा कति रकम सङ्कलन गर्ने उद्देश्य राख्नु भएको छ तपाईँ?
हाम्रो लक्ष्य त अब अलि धेरै पनि सङ्कलन हुन सक्छ कि भन्ने लक्ष्य छ। हामी झन्डै 4 करोडको हाराहारी हामी यो महायज्ञ सञ्चालन गर्दाखेरि हामी सङ्कलन गर्छौँ। 4 देखि 5 को हाराहारी सङ्कलन गर्न सकिन्छ कि यो सबै क्षेत्रलाई त्यही ढङ्गले परिचालित गर्दाखेरि हामी झन्डै झन्डै 4-5 करोडको लक्ष्य चाहिँ हामीले लिएका छौँ।
हामी कार्यक्रमको अन्त्यमा छौँ, सँगै तपाईँलाई केही भन्न मन लागेका र केही सोध्न बिर्सेका कुराहरू केही छन् भने भन्नुहोस्।
हामी जुन ढङ्गले महायज्ञ सञ्चालन गर्दैछौँ, हामीले सबै समग्र क्षेत्रबाट सहयोगको अपेक्षा गरिरहेका छौँ। जो हिजोका दिनमा विद्यालय स्थापना गर्दादेखि लिएर प्राथमिक विद्यालय हुँदै निमावि हुँदै माध्यमिक विद्यालय सञ्चालन गर्नका लागि विगतदेखि अहिलेसम्म हामी सामूहिकतामा विश्वास गर्छौँ। एकल प्रयत्नले केही पनि काम सम्पन्न हुँदै सक्दैन। त्रिभुवन माध्यमिक विद्यालयको सेवा क्षेत्रभित्र रहने समग्र समुदायबाट हामीले सहयोगको अपेक्षा गरेका छौँ कि हिजो पनि तपाईँहरूले सहयोग गरेर विद्यालय यहाँसम्म आइरहेको छ भने अझै यसलाई गुणस्तरीय शिक्षा, बहुप्राविधिक शिक्षा सञ्चालन गर्नका लागि आफ्नो ठाउँमा तपाईँ स्वदेशदेखि विदेशसम्म जहाँ जहाँ हुनुहुन्छ, विभिन्न हिजो स्थापनादेखि अहिलेसम्म रहनुभएका हाम्रा संस्थापक हुँदै विभिन्न समितिमा रहेर काम गर्ने आदरणीय समाजसेवी व्यक्तित्वहरू, विगतदेखि अहिलेसम्म काम गर्ने हाम्रो सेवा क्षेत्रभित्रका जनप्रतिनिधिहरू, विद्यालयमा अध्ययन गरेर विभिन्न पेसा व्यवसायसँग स्वदेश तथा विदेशमा रहने पूर्व विद्यार्थीहरू, हाम्रो विद्यालयमा अध्यापन गरेर सेवानिवृत्त हुने पूर्व प्रधानाध्यापकज्यूहरू, शिक्षक साथीहरू र यहाँ पढाउँदा पढाउँदै अन्यत्र जानुभएको जो पूर्व शिक्षक साथीहरू हुनुहुन्छ उहाँहरू र समग्र विद्यालयमा अध्ययन गर्ने छात्र छात्राका अभिभावकज्यूहरू हुनुहुन्छ र समग्र सबैबाट व्यापारी, व्यवसायी, बुद्धिजीवी, पत्रकार, कर्मचारी साथीहरू जो जहाँ जहाँ जसरी हुनुहुन्छ, किसान हुनुहुन्छ, हाम्रो अधिकांश क्षेत्र किसानको क्षेत्र हो। तपाईँहरू यो महायज्ञ सफल पार्नको लागि तपाईँहरूको सानो सहयोग पनि हाम्रा लागि ठुलो सहयोग हुनेछ। तपाईँहरू आफ्नो ठाउँबाट यथाशक्य सहयोग गर्नका लागि, यो यज्ञ सम्पन्न गर्नका लागि तपाईँहरू जहाँ हुनुहुन्छ यज्ञ स्थलमा मङ्सिर 21 देखि 28 सम्म यहाँहरूको उपस्थितिको लागि पनि मैले यही तपाईँहरूको मिडिया मार्फत सबैलाई निवेदन पनि गर्न चाहन्छु र यहाँहरू सबैको साथ सहयोगले नै हामी सफल हुनेछौँ। मैले विद्यालयको तर्फबाट त्यो अपेक्षा लिइरहेको छु। यो यज्ञ सफल पार्नको लागि सम्पूर्ण भक्तजन, यो स्वदेश तथा विदेशमा रहनुहुने समग्र दाजुभाइ तथा दिदीबहिनीहरू, पूर्व विद्यार्थीहरू, युवा त्यो ढङ्गले विद्यालयसँग जोडिनुहुने सम्पूर्ण अभिभावकज्यूहरू र यो क्षेत्रमा रहने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले मङ्सिर 21 देखि 28 गतेसम्म सम्पन्न हुने यो श्रीमद् भागवत धन धन्याञ्चल ज्ञान महायज्ञमा उपस्थितिको लागि यही मिडिया मार्फत यहाँहरूमा हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु। धन्यवाद, नमस्कार।